अच्छा,
कलकत्ता से आया है। हम लोग ईस्टर्न रेलवे मेंस यूनियन, जो रेल श्रमिक कर्मचारियों का जो यूनियन है, सबसे बड़ा ईस्टर्न रेल में, ईस्टर्न रेलवे मेंस यूनियन हम लोग इधर लेके आया है। आपका सीट का जो विंडचीटर है वो विंडचीटर लेके आया है और हम लोग टीना लेके आया है। इधर जो बाढ़ पीड़ित है उन सब लोगों का घर के लिए ये टीना और ये जो विंडचीटर है ये देने के लिए हम लोग कलकत्ता से आए हैं। क्वांटिटी हम लोग 4 लाख रुपया का सामान लेके आया है। इसमें 312 है आपका विंडचीटर और आपका 195 पीस प्लस 12 आपका करीब करीब 200 पीस का टीना है और 10 पीस का डोंगा है। ये सब लेके करीबन 4 लाख रुपया का सामान लेके हम लोग आए हैं।
होइन, अस्ति जुन 4 तारिक अक्टोबरको राति जुन एउटा ठुलो दुर्घटना पहिरो भएपछि बारिसको कारण होइन, हामी निरन्तर लागि परेको छौँ कि साधारणभन्दा साधारण मानिसहरू जसले सर्वत्र आफ्नो गुमाए उनीहरूमा रिलिफ अथवा उनीहरूमा जुन समस्याहरू जुन चाहिँ जीवनको सबै अमूल्य सम्पत्ति धन सबै गुमाए उनीहरूलाई जुन प्रकारको सरकारबाट जुन प्रकारको व्यवस्थाबाट जुन पाउनु पर्थ्यो, उनीहरूले जुन राहत पाउनु पर्थ्यो त्यो बडा विडम्बना अहिलेसम्म पाउनु सकेन। धेरै जग्गामा धेरैवटा मुख्यमन्त्री आउनुभयो, धेरै ठुलो ठुलो मन्त्री, केन्द्रीय मन्त्री, सांसद सबै थिए त्यस समय। तर पछि गएर उहाँहरूले राहत जुन स्केलमा पाउनु पर्थ्यो त्यो पाउनु भएन। अहिले पनि दुईवटा परिवार जुन चाहिँ थर्बुमा हुनुहुन्छ उनीहरूले समस्त गुमाए, घर सम्पत्ति सबै गुमाए, तर उहाँहरूको अहिलेसम्म घर बनिनु सकेको छैन। दुईवटा कारण, एउटा उहाँहरूसँग जुन चाहिँ सरकारले सहुलियत दिएको कुरा छ त्यो सहुलियत 60,000 रुपियाँ गरेर उहाँहरूलाई दिनुभयो। 60,000मा कुन चाहिँ स्तरको घर बनिन्छ? आज जुन महँगाइ छ यहाँ त घर बनिने कुरै छैन। त्यसो त घर बनिने कुरै छैन। अनि अर्को कुरो जमिनको व्यवस्था अहिलेसम्म भएको छैन। बडा विडम्बना, सरकारले बारम्बार होइन बगानको जमिन 15% 30% ठुल्ठुलो पुँजीपतिहरूलाई टाटा बिर्लालाई दिने घोषणा गर्यो, लाँदैछ, ताज बिर्ला यो मेफेयर बनिँदैछ, तर पहिरो पीडितलाई अहिलेसम्म थर्बुमा दुईजना परिवारले जमिनधरि पाउनु सकेको छैन। त्यसो हुँदा जसले गुमाए उनीहरूलाई जमिनको व्यवस्था गर्नुपर्छ, जतिजना पीडितहरू छन्। अनि उनीहरूको घर बनाउने जिम्मेवारी अस्तिदेखि हामीले भनेको थियो हामी ठिक गर्छौँ, हामी युनियनहरू, ट्रेड युनियन गर्नेहरू, आज हाम्रा रेलवेमा काम गर्ने कर्मचारी साथीहरूको सङ्गठन
Eastern railway men's union, men's union.
eastern railway Men's युनियनका फेडरेसनका साथीहरू आउनुभएको छ। उहाँहरूले आफ्नो कमाइको केही हिस्सा कन्ट्रिब्युट गरेर यहाँ जतिजना पीडितहरू छ उहाँहरूको निम्ति टिनाको व्यवस्था गरिदिनु भएको छ। हामीले अरूलाई अपिल गरेका छौँ, इँटा सिमेन्ट, त्यसरी नै उहाँहरूको घर बनाउने जिम्मेवारी हामी सिआइटीले लिन्छौँ भनेपछि, हामी दार्जिलिङ जिल्ला चिया कमान मजदुर युनियनले लिन्छौँ भनेपछि यही प्रतिबद्धतालाई आज हामी पुरा गर्दै हामीले सामग्रीहरू ल्याएको छौँ। उहाँहरूलाई एकदम विशेष गरेर धन्यवाद, जो यति टाढो कलकत्ताबाट यति बेसी सङ्ख्यामा यो सामग्रीहरू दिनुभयो, टिना दिनुभयो, राम्रो क्वालिटीको प्रोफाइल सिट दिनुभएको छ। त्यसर्थ हामीले कमिटमेन्ट गरेका छौँ कि यो घरहरू बनिनुपर्छ। र अर्को कुरा हामी एउटा माग पनि गर्छौँ कि इमिडिएटली यहाँको चिया बगानले जमिनको व्यवस्था गर्नुपर्छ। हेर्नुहोस् न, अक्टोबर, नोभेम्बर, डिसेम्बर, अहिले अब जाडोको टाइम होइन, यहाँ टोइलेट छैन, बाथरुम छैन, सेपरेट एउटा प्राइभेसीको कुरा छ। दुईवटा फ्यामिली अहिले पनि बसिरहेको छ। यहाँका अब युनियनहरूलाई पनि हामी अपिल गर्छौँ कि हाम्रो युनियनले पनि गएर घरको निम्ति जमिनको व्यवस्था गर्नुपर्छ। साथै अरू युनियन जो पनि छ उनीहरू पनि जोइन्टली आएर कमसेकम पीडितहरूको लागि जमिनको व्यवस्थाको लागि एकसाथ लड्नुपर्ने स्थिति देखिरहेछौँ। यसैले हामी यो अपिल पनि गर्छौँ।
विशेष हामीले लगातार कोसिस गरिरहेको छौँ र म्यानेजमेन्टलाई हामीले प्रेसराइज गरिरहेको छौँ र म्यानेजमेन्टले के कारण हुँदैछ आनाकानी आनाकानी गर्दैछ र यसको लागि आन्दोलन गर्नुपर्ने हो कि फेरि जोडतोडको बगानमा गति नदेखोस्, यहाँ हाम्रो कम्पनीले विभिन्न अरू जग्गाहरूले हाम्रो थर्बु चिया बगानको गति नदेखोस् भनेर अहिले चुपचाप बसिरहेको छौँ। तर जमिन दिनु नसक्नु आजसम्म यो खेतको कुरो हो। लाज लागिरहेको छ हामीलाई, एउटा लिडरसिप गर्नु लाज लागिरहेको छ। यहाँनिर विभिन्न प्रकारको नेतृत्वहरू गर्छ, यहाँनिर विभिन्न प्रकारको पञ्चायत मेम्बर, पञ्चायत समिति भन्छ, पञ्चायत के के भन्छ, जिटिएको चिफ भन्छ, घरि जिटिएको सभासद भन्छ। तर यहाँनिर थर्बुमा, थर्बु जस्तो जग्गामा एउटा सबैभन्दा अगाउटे श्रमिकहरू यहीँनिर छ। यहाँनिर सबैभन्दा मिरिकमा थर्बु एक नम्बरमा आउँछ, डिस्ट्रिक्टमा थर्बु एउटा चिया बगान नाममा आउँछ। तर यहाँको चिया श्रमिक अरे भिक्टिम परिवारलाई हामीले जमिन दिलाउनु नसक्नु सायद यहाँ के हुँदैछ यो मैले बुझ्नु सकेको छुइनँ। तर मैले भनेको छु सायद आन्दोलन चाहिँ गर्नु नपरोस्। यो सानो कुरोले गर्दा 3-4वटा 5वटा घर छ होला, यिनीहरूको निम्ति जमिन हामीले उपलब्ध गराउन नसक्नु चाहिँ खेतको कुरो छ। सायद यो भयो भने हामी आजदेखि यहाँ रेलवे डिपार्टमेन्टबाट हाम्रो रेलवे युनियनका कमरेडहरू आइपुग्नु भयो होइन, उहाँहरूले हामी यो भिक्टिम परिवारलाई टिनको व्यवस्था र गर्नुभएको छ र अन्य सामग्रीहरू पनि लिएर आउनु भएको छ।
Yeah, Eastern Railway Men's Union.
उहाँहरूलाई हामी एकदम थर्बु सिआइटीको पक्षबाट, थर्बु सिपिएम पार्टीको पक्षबाट मुरीको मुरी धन्यवाद टक्राउँदछु। तर अब भोलिदेखि आजदेखि रात सामग्री यो घर बनिनुको लागि सामग्री आउनु थाल्यो, भोलि इँटा आउँछ, पर्सिको दिन सिमेन्ट आउँछ, तर जमिन चाहिँ उपलब्ध गराउनु सकेको छैन। यो लाज लागिरहेको छ मलाई, खुदै लाज लागिरहेको छ। र झट्टभन्दा झट्ट हामी यो फ्यामिलीहरूलाई हामी जमिन दिलाएर घर बनाउने हामीले अठोट गरेको छौँ, हामी गरेर छाड्छौँ। र 2 महिनाभित्रमा हामी उहाँहरूलाई घर बनाएर, तयार घर बनाएर उहाँहरूलाई घरभित्र हुल्ने काम गर्नेछौँ। कति भए रिलिफहरू होइन, सबै सङ्घ संस्थाहरूले लिए, हामीले पनि लगातार आज 2 महिना लागि परेको छौँ। विभिन्न मिरिकको इलाकाहरूमा होइन, खरसाङ विभिन्न जग्गामा हामीले रिलिफ यसरी दिने काम त भइरहेको छौँ। तर हामीले यो 4टा फ्यामिली अनु तामाङ 9 माइल, बहादुर गाउँ प्रवेश राई, नन्द्र गाउँको रानु राई अनि जपुन राईको चाहिँ हामी घर बनाइदिन्छु भनेर हामीले वचन दिएको थियौँ। र आज चाहिँ सो वचन चाहिँ आजदेखि सामान गिर्नु सुरु भयो घरको चाहिँ। त्यसोसले आज हामी उहाँहरूलाई हाम्रो सिआइटीको रेलवे डिपार्टमेन्ट, रेलवे युनियनबाट चाहिँ उहाँहरूलाई आज यो च्यादर लिएर आउनु भएको छ। हार्दिक स्वागत जनाउँदैछु।
उहाँहरू बहुत कष्ट गरेर खोइ हाम्रो
र अनु तामाङ,
तामाङको चाहिँ मैले रिसिभ गरिदिएको छु।
हुन्छ
को चाहिँ?
यो चाहिँ अलिक ठुलो।
ठुलो ठुलो।